तपाईहरू घरमा एक्लै हुनुहुन्छ, हार्ट एट्याक भयो है। हार्ट एट्याक भनेको के हो? हार्ट एट्याक कस्तोलाई हुन्छ? हार्ट एट्याकका लक्षणहरू के हुन्? हार्ट एट्याक हुनको कारणहरू के हो र यसको समस्या समाधान कसरी हुन्छ र हार्ट एट्याकबाट बच्न कसरी सकिन्छ भन्ने विषयमा मैले हजुरहरूलाई एउटा जानकारीमूलक, सन्देशमूलक, एउटा जागरुक बनाउनको लागि यो भिडियो बनाएको छु। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला र सबैको जीवन बचोस्, सबैको कल्याण होस्, यो भिडियो सबैलाई सेयर गर्नुहोला है। कुरा गरौँ विषयवस्तुतिर है। हार्ट एट्याक यदि तपाईँ एक्लै हुनुहुन्छ अथवा तपाईँको घर परिवारमा कसैलाई हार्ट एट्याक भयो है, त्यस्तो भएको खण्डमा के गर्ने त? यसको लक्षण मुख्य के हुन्छ त? म लक्षण बताउँछु। मुख्य लक्षण भनेको सुरुमा के हुन थाल्छ भन्दा यो पाखुरा देब्रे साइडतिर यसो दुख्दै दुख्दै हैन पाखुरासम्म दुख्न थाल्छ है, एकदमै पीडा हुन्छ कि पेन हुन्छ। अर्को कुरा यो छाला यतातिरको देब्रे साइडतिरको लेफ्ट साइडतिरको छालाहरू दुख्ने पनि हुन्छ है। अनि दुख्ने सँगसँगै लिएर यो बिचको छातीमा एकदम थिचेको जस्तो पीडा हुन्छ के, थिचेको जस्तो पीडा हुने, माथिबाट हैन भारी उसले थिचेको जस्तो महसुस हुने। अनि तपाईलाई सास फेर्न गाह्रो हुने है, सास लिनलाई गाह्रो हुने, अनि सास फेर्नलाई गाह्रो हुने, अनि त्यो सँगसँगै तपाईँको चिरचिर पसिना आउने, त्यो सँगसँगै शरीर चिसो भएको जस्तो महसुस हुने, अप्ठ्यारो फिलिङ हुने हुनसक्छ है। अनि यो कुनै लक्षणहरू तपाईँलाई एक दुईवटा दुई तिनवटा लक्षण देखियो भने तपाईँलाई त्यो हार्ट एट्याक हो कि भन्ने शङ्का हुनसक्छ है। अनि अन्य कारण जस्तो ग्यास्ट्राइटिसको कारणले पनि चस्याक चुसुक दुख्ने उ गर्ने हुनसक्छ, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू हार्ट एट्याक भयो कि भनेर यहाँ बिरामीहरू आउनुहुन्छ, त्यो त होइन हैन। तर मेन लक्षण भनेको त्यो थिचेको जस्तो महसुस हुने, जो देब्रे साइडतिर दुख्ने पेन, जुन मैले लक्षण भने नि, त्यो लक्षण कुनै भयो भने त्यो हार्ट एट्याक हुनसक्छ है। त्यो सुरुवात हो, सङ्केत हुनसक्छ है। अनि त्यो कारणले गर्दा अहिले त साइलेन्ट हार्ट एट्याक पनि भइन्छ नि त, अहिले त्यस्तो भइरहेको छ नि त अहिले हैन, केही थाहा नहुने साइलेन्ट हार्ट एट्याक हुने के, त्यस्तो बढ्दो समस्या पनि छ हो। यस्ता कारण यो जुन यो लक्षण छन् नि, यो हुनको कारण के हो त? यस्तो अवस्था आइरहन्छ किन हैन? त्यो कारण त्यो कजलाई पनि पत्ता लगाउनु पर्यो के है। त्यो कारणले गर्दा बेला बखत आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्यो, आफ्नो ब्लड प्रेसर हेर्नु पर्यो हैन, अनि सुगर कस्तो छ, कोलेस्ट्रोल कस्तो छ हैन, अनि तपाईँको विभिन्न किसिमका थाइरोइड हर्मोनल डिसअर्डर छ कि, कुनै थाइरोइडको समस्या छ कि, किडनीको फङ्सन कस्तो छ, आरएफटीहरू लिपिड प्रोफाइल हुन्छ नि त्यस्ता ल्याब इन्भेस्टिगेसन गर्ने कुराहरू त्यो गर्नु पर्यो। बेला बेला त इसिजी गर्नु पर्यो, इको गर्नु पर्यो। लाइफमा जीवनमा कसैले केही गरेकै हुन्न के, प्रेसर बढेको हुन्छ, सुगर बढेको हुन्छ, उहाँहरूले औषधि खानुहुन्न, आफ्नो स्वास्थ्यलाई हेलचक्राइ गर्नुहुन्छ, अनि खानपान आहार विहारमा ध्यान दिनुहुन्न, लापरवाही गर्नुभएको हुन्छ हैन, विभिन्न किसिमका चुरोट हैन, अल्कोहल चिजहरू खाइरहनु भएको हुन्छ, जहाँ रक्सी चुरोट पानी खाइरहनु भएको छ, अनिद्रा बस्नुहुन्छ, एन्जाइटी भएको हुन्छ, डिप्रेसन भएको हुन्छ, अनि मान्छे धेरै एक्कासी रिसाइरहेको हुन्छ, क्रोधी भइरहेको हुन्छ हैन, एकदम कोही शोकमा डुबेको हुन्छ हैन। त्यस्तै धेरै कारण छ नि त, तनावमा एकदम एन्जाइटीमा बसिरहेको हुन्छ कि मान्छेहरू है। अनि त्यस्तो पेसेन्टहरूलाई बढी चान्स हुन्छ कि यो। त्यो कारणले गर्दा प्रकृति अनुसार चल्नु पर्यो के हैन, टाइममा सुत्ने, टाइममा उठ्ने, त्यही त आयुर्वेदमा एकदम राम्रो राम्रो कुराहरू भनेको छ कि दिनचर्या, रातिचर्या, ऋतु अनुसार खानपान, आहार विहार, एक्सर्साइज, योग हैन, मेन्टल्ली पनि एकदम खुसी हुनु पर्यो के है, फिजिकल्ली रूपमा पनि स्वस्थ हुनु पर्यो, मेन्टल्लीमा पनि स्वस्थ हुनु पर्यो है। त्यही कारण अरूको भलो चिताउने, मनलाई आनन्दित कुराहरू गर्ने, आनन्द, मनलाई आनन्द गराउने, मनलाई शान्त गराउने, मनलाई ह्याप्पी खुसी हुने हैन, खुसी हुन चाहने, अरूलाई खुसी दिने, आफू खुसी हुने, सकभर सत्कर्ममा हिँड्ने, सही बाटो हिँड्ने भयो भने आत्मसन्तुष्टि नै सबैभन्दा खुसीको कुरा हो नि त। त्यो कारणले गर्दा मनलाई जस्तो बनायो त्यस्तै हुन्छ के है। यो मनलाई तपाईँले बिगार्न खोज्यो बिग्रिन्छ, यो मनलाई सुधार्न खोज्यो सुध्रिन्छ। त्यो कारणले गर्दा मनलाई कन्ट्रोल गर्नु पर्यो हैन, मनको स्टुडेन्ट आफै हुनु पर्यो के है। अनि खराब कुरा यो गलत गर्नुहुन्न है भन्ने कुरा अर्को पोजिटिभ मनले नेगेटिभ मनलाई पोजिटिभतिर अगाडि बढ्नु पर्यो। त्यो कारणले गर्दा यस्ता यस्ता विभिन्न किसिमका शारीरिक मानसिक समस्याले पनि यस्तो मुटुको समस्याहरू आउन सक्छन्। जस्तो मुटुमा कुनै प्रवाह हुन्छ के, त्यसमा अटोनोमिक नर्भले पनि तपाईँको हैन एक्कासी राम्रो काम नगरेर फङ्सनहरू विद्युत प्रवाह भन्छ के, हार्टमा पनि हुन्छ नि त। त्यो कारणले गर्दा त्यसमा कुनै अवरोध भएर पनि त्यस्तो हार्ट एट्याक हुनसक्छ। अर्को कुरा तपाईँ कोलेस्ट्रोलको मात्रा भयो, अर्को फ्याटहरू धेरै अथवा रक्तनलीहरूमा एकदम कतै फ्याटदेखि लिएर विभिन्न किसिमका अब्स्ट्रक्सन भएर हार्ट एट्याक हुनसक्छ। त्यही भएर हाई ब्लड प्रेसर भएको बेलामा पनि एकदम प्रेसरले जोरसँग हान्दा हान्दा भेनहरू पनि रप्चर हुन सक्छन्। त्यो कारणले हरेक कुरा कन्ट्रोल हुनु पर्यो है।
त्यो कारणले यस्ता कन्ट्रोल गर्नको लागि सबभन्दा खानपान, आहार विहार र बेलैमा ट्रिटमेन्ट, बेलैमा उपचार गर्नु पर्यो। अब लागौँ तपाईँलाई 81 हार्ट एट्याक भयो है। अब हार्ट एट्याक भयो, त्यस्ता लक्षणहरू आयो, 81 आउन थाल्यो। यदि तपाईँलाई पहिलेदेखि नै मुटुको समस्या थियो, हार्ट एट्याक बेला बखत भइरहन्थ्यो भने तपाईँले आफ्नो सुरक्षाको लागि त हजुरहरूले एस्पिरिन ट्याब्लेट, एस्पिरिन राख्नु भएको होला, हुनसक्छ है। एस्पिरिन ट्याब्लेट तपाईँहरूले खान सक्नुहुन्छ है, 2 देखि 3 ट्याब्लेटसम्म खान सक्नुहुन्छ, 325 mg सम्म। यदि बच्चा छ भने 1 ट्याब्लेट खान सकिन्छ होइन। यो हार्ट एट्याक भनेको बच्चालाई पनि हुनसक्छ, जवानीलाई पनि हुनसक्छ होइन, बुढो मान्छेलाई पनि हुनसक्छ के। यो कुनै उमेर हदबन्दी भन्ने छैन, जसलाई पनि हुनसक्छ। त्यो कारणले गर्दा यस्ता कुराहरूबाट सचेत हुन जरुरी छ। अनि हामी बेलैमा, जस्तो तपाईँ 81 घरमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, राति हुनुहुन्छ है, रातको टाइममा छ, कोही छैन, अथवा दिनमै हुनुहुन्छ, घरमा कोही छैन भने 81 हार्ट एट्याक तपाईँलाई आउन लाग्यो, कुनै लक्षणहरू देखिन थाल्यो भने तपाईँ एक नम्बरमा तपाईँ नडराउनुहोस् है। तपाईँ एकदम मनलाई बलियो गराउनुहोस्, भित्रीदेखिबाट आफ्नो मनलाई एकदम पावर दिनुहोस् के, एकदम स्ट्रङ, म केही हुन्न, म मर्दिनँ, म बाँच्छु, म के गर्नुहोस्, मलाई केही पनि हुँदैन भनेर तपाईँ अलिकति आफूलाई साहस राख्नुहोस्। आफूसँग साथमा एस्पिरिन ट्याब्लेट छ भने खानुहोस् है। आयुर्वेदमा त के भनेको छ, खुर्सानी पनि मुखमा चपाउने अरे, आँखाबाट आँसु आउने गरी के, अथवा खुर्सानी छ भने अदुवा चपाए पनि हुन्छ भनेको हुन्छ क्या। अदुवा मजासँग यत्रो यत्रो ढिकुरमा ट्याक्क चपाउने, आँखाबाट आँसु आउने गर्ने। अनि तपाईँले आफ्नो ट्रिटमेन्टतिर प्रोसेस अगाडि बढाइहाल्ने। के गर्ने भन्दाखेरि तपाईँको घरको मान्छेलाई कल गरिहाल्ने है तुरुन्तै। एम्बुलेन्सको तपाईँसँग नम्बर छ भने एम्बुलेन्सलाई कल गरिहाल्ने, अथवा छरछिमेकी हुन्छ नि वरिपरि, छरछिमेकीलाई जानकारी दिनु पर्यो, कल गर्नु पर्यो, मेसेज गर्नु पर्यो, मलाई यस्तो हुँदैछ भनेर तपाईँले सबैलाई जानकारी दिएर, अनि आफू बसेको कोठा छ भने चुकुलहरू खुला राख्नु पर्यो, टोयलेट बाथरुममा हुनुहुन्छ भने टोयलेट बाथरुमको चुकुल खुला राख्नु पर्यो, किनकि तपाईँलाई उद्धार गर्ने व्यक्तिहरू छिटोभन्दा छिटो तपाईँसम्म आइपुगुन् र तपाईँलाई छिटोभन्दा छिटो हस्पिटलसम्म पुर्याउन सकुन् के है। किनभने तपाईँको सेकेन्ड सेकेन्डको टाइम महत्त्व हुन्छ के, धेरै महत्त्वपूर्ण हुन्छ सेकेन्ड सेकेन्ड टाइम। त्यो कारणले टाइममै तपाईँ हस्पिटल पुग्नुभयो भने बाँच्न सक्नुहुन्छ है। त्यो कारणले गर्दा बेलैमा मान्छेहरूलाई समयको अभाव र थाहा नभएको कारणले गर्दाखेरि हस्पिटलमा बेलैमा नआएको कारणले धेरै व्यक्तिहरूको मृत्यु भएको देखिएको छ कि। त्यो कारणले गर्दा टाइमलाई सदुपयोग गर्नुहोस् है। अनि त्यो सँगसँगै अब आउट अफ कन्ट्रीको कुरा गर्नुपर्दाखेरि बाहिरी देश, बाहिरी मुलुकमा त तपाईँको हार्ट एट्याक भएपछि के गर्ने भन्ने कुराहरू एउटा आम नागरिकलाई पनि ट्रेनिङ दिएको हुन्छ क्या है। सिपिआर गर्ने तरिका है, माथिबाट छातीमा ट्याक्क थिच्ने के, ट्याक ट्याक दुईवटा हात लगाएर माथि, त्यो ट्रेनिङ दिएको हुन्छ। अनि हरेक ठाउँमा बच्चालेसम्म पनि त्यस्तो हार्ट एट्याक हुने टाइममा त्यसरी माथिबाट होइन सिपिआर गरेर त्यसरी बचाएको हुन्छ क्या, अनि बेलैमा हस्पिटल पुर्याएको हुन्छ। अब हाम्रो नेपालमा त्यस्तो छैन होइन। त्यो कारणले गर्दा सबैभन्दा नआत्तिने, नडराउने र अनि तपाईँ धेरै हलचल नगर्ने है। हार्ट एट्याक हुने बेला धेरै हलचल गर्ने, धेरै चिच्याउने, कराउने, यताउति नगर्ने। आँखा अगाडि अँध्यारो महसुस हुनसक्छ, तपाईँलाई गाह्रो हुनसक्छ। त्यस्तो बेलामा तपाईँले सिधा बस्ने, कुर्सीमा छ भने कुर्सीमा अडेस लगाएर बस्ने, कुर्सी छैन भने भित्तैमा बस्ने अडेस लगाएर खुट्टा सिधा राख्ने, 45 डिग्रीमा ठ्याक्क अगाडि झुकेर यसलाई यो ब्याक कम्मरलाई, यो पछाडिको ब्याक साइड हुन्छ नि यो कम्मर, यसलाई सपोर्ट गरेर बस्ने, किनभने ब्लड सर्कुलेसन राम्रो हुन्छ, त्यसले सर्कुलेसनलाई फाइदा दिलाउँछ है। अनि नआत्तिएर तपाईँ जो ट्रिटमेन्टतिर अगाडि बढ्ने र तपाईँलाई उद्धार गर्ने टोलीहरू छिटोभन्दा छिटो आएर हस्पिटल पुग्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा यस्तो कुरामा आत्तिनु हुँदैन, डराउनु हुँदैन। र यदि तपाईँको परिवारमा कसैलाई हार्ट एट्याक छ भने एकदम उहाँलाई सान्त्वना दिनुहोस्, उहाँलाई बाँच्ने तपाईँलाई एकदम तपाईँलाई केही पनि हुँदैन भनेर एकदम साहस दिनुहोस्। र तपाईँ आफैलाई नै हार्ट एट्याक छ भने नडराउनु होला, डराएर कहिले पनि त्यो समस्या समाधान हुँदैन, बरु बाँच्ने कोसिसतिर प्रोसेस अगाडि बढाउनुपर्छ। त्यही नै मेरो शुभकामना। तपाईँहरूलाई यो जानकारी गराएँ र यो भिडियो तपाईँले अन्तिमसम्म राम्ररी हेरेर बुझेर तपाईँको साथीभाइहरूलाई पनि यो सन्देशमूलक भिडियोहरू पठाउनुहोला, सेयर गर्नुहोला। सबै प्राणीहरूको जय होस्, शुभकामना। बाई।